आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिशा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बायोमेट्रिक, भिएलएन, ओएससी, जीएसजी र माइग्राम खारेज गर्नको लागि पहल थालेको छ। श्रम मन्त्री गोकर्ण विष्टले बिहिबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्नुहुँदै मलेसिया जाने कामदारहरूलाई आर्थिक भार परिरहेको भन्दै बायोमेट्रिक, भिएलएन, ओएससी, जीएसजी र माइग्राम खारेज गर्ने निर्णय भएको बताउनुभयो।
श्रम मन्त्रालयको तर्फबाट परराष्ट्र मन्त्रालयलाई लेखी पठाएको एकपक्षीय रूपमा तोकिएका 39वटा स्वास्थ्य संस्थाबाट मात्र स्वास्थ्य परीक्षण गराउनु पर्ने प्रावधान हटाई नेपाल सरकार स्वास्थ्य मन्त्रालयले मापदण्ड तोकी स्वीकृत गरेका र यस मन्त्रालयमा सूचीकृत भएका जुनसुकै स्वास्थ्य संस्था मार्फत गरिने स्वास्थ्य जाँच मान्य हुने व्यवस्था लागू गर्ने। 2 स्वास्थ्य परीक्षणका लागि श्रमिकलाई अनलाइन प्रणालीमा दर्ता गर्न भनी अवैध रूपमा माइग्राम्सका नाममा प्रति व्यक्ति 125 रिङ्गेटका दरले असुल गर्दै आइरहेको कार्य पनि पूर्ण रूपमा नाजायज र गैर कानुनी भएकोले उक्त शुल्क उठाउने कार्य तत्कालै खारिज गर्ने। 3 मलेसिया जाने श्रमिकहरूको पासपोर्ट सङ्कलन गरी मलेसियन दूतावाससम्म पुर्याउनका लागि वान स्टेप सेन्टर OSC भनी संस्था खडा गरी प्रति कामदार रु 2800 र थप मुहका शुल्क तत्कालै र थप मुहका शुल्क तत्कालै खारेज गरी उक्त संस्था खारिज गर्ने। 4 माइग्रेसन सेक्युरिटी क्लियरेन्सका नाममा जीएसटी सर्भिस नेपाल प्राली भन्ने संस्था खडा गरी कामदारको सेक्युरिटी क्लियरेन्स गरे बापत प्रति कामदार उठाइ आएको 3200 र थप मुहक शुल्क खारेज गर्ने। भिसा शुल्क 700 रुपियाँ मात्रै लाग्नेमा भिएलएन नेपाल प्राइभेट लिमिटेड भन्ने संस्था खडा गरी अनलाइन सफ्टवेयर मार्फत कामदारको भिसा प्रोसेसिङ गर्न भनी उक्त संस्था मार्फत रु 3200 असुल गर्ने कार्य समेत नाजायज भएकोले उक्त शुल्क समेत खारिज गर्ने। भिसा शुल्क बाहेकको अरू अनुचित शुल्क खारिज गर्ने गरी निर्णय गरिएको छ र यसको लागि पहल परराष्ट्र मन्त्रालय मार्फत कूटनैतिक हिसाबले पहल गर्ने, यसलाई लागू गराउनको लागि मलेसियन सरकारलाई अनुरोध गर्ने।
मलेसियामा नयाँ सरकार बनेकाले नेपालको पहललाई सकारात्मक रूपमा लिने विश्वास रहेको मन्त्री विष्टले बताउनुभयो।
आधुनिक मलेसियाको निर्माता मोहम्मद महाथिर सम्माननीय प्रधानमन्त्री बन्नुभएको यो सुखद क्षणमा नेपालका श्रमिकहरू, नेपालका गरिब युवाहरू जसले मलेसिया रोजगारीमा जाँदा जुन प्रकारले अवाञ्छित, अनुचित, गैरकानुनी ढङ्गले शुल्क तिर्न बेहोर्न विवश भइरहेका छन्, यो प्रकारको कठिनाइलाई हटाउनको लागि अवश्य नयाँ सरकारले पहल गर्नेछ। अवश्य नयाँ सरकारले यो कामको लागि गम्भीरता साथ नेपाल र नेपाली युवाहरूको पक्षमा सहयोग गर्नेछ भन्ने हाम्रो अपेक्षा समेत पनि यसमा जोडिएको छ।
पत्रकार सम्मेलनमा मन्त्री विष्टले मलेसिया जाने कामदारसँग नेपालमा विभिन्न संस्थाहरू खडा गरेर रकम उठाउने गरेको बताउनुभयो। मन्त्री विष्टले यस्ता शुल्कहरूलाई नेपालको कानूनले पनि निषेध गरेकाले कानून बमोजिम नै यसलाई खारेज गरिने बताउनुभयो।
गैर कानुनी, अतिरिक्त, अनावश्यक, अवाञ्छित शुल्क उठाउने सन्दर्भको अन्त्यको लागि औपचारिक ढङ्गले प्रक्रिया सुरु गरेका छौँ। यो औपचारिक प्रक्रियालाई एउटा टुङ्गोमा पुगाउँछौँ र नेपाली युवाहरूले बेहोरिरहेको यो मारलाई अन्त्य गर्नको लागि हामीले दीर्घकालीन हिसाबले आवश्यक प्रबन्ध मिलाउँछौँ र यसबीचका कतिपय कामहरूलाई हामीले नेपालको कानुनमा आधारित रहेर आवश्यक प्रबन्ध मिलाउनेछौँ।
अन्तर्राष्ट्रिय कलाकार समाज युएई र युएईमा रहेका 45वटा सङ्घ संस्था एवं व्यवसाय कम्पनीहरूले फरक फरक ठाउँमा बुद्ध जयन्ती मनाएका छन्। दुबईको अलकुजमा रहेको डल्सको हलमा संयुक्त रूपमा गत शुक्रबार मे 11 तारिकमा बुद्ध जयन्ती मनाइएको थियो भने अबुधाबीमा रहेको मलम हलमा अन्तर्राष्ट्रिय कलाकार समाज युएईको आयोजनामा बुद्ध जयन्ती मनाइयो। संयुक्त बुद्ध जयन्ती कार्यक्रमको सभापतित्व नेपाली आदिवासी जनजाति महासंघ युएईको तर्फबाट गरिएको थियो। नेपाल बिजनेस काउन्सिलका अध्यक्ष डाक्टर आसिफ अली सिद्दीका प्रमुख आतिथ्यमा सम्पन्न सो कार्यक्रममा संयोजक डीआर गुरुङको स्वागत मन्तव्य पश्चात सम्पूर्ण आयोजकको तर्फबाट हरिप्रसाद चापागाई, एनआरएनए युएका अध्यक्ष रमेश श्रेष्ठ, नेपाली समाजका अध्यक्ष चन्द्र प्रसाद सापकोटा, भूतपूर्व भूमि सुधार राज्य मन्त्री यशोदा कुमारी तामाङ लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। एनआरएनए युएका महासचिव कृष्ण पौडेलले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा भगवान गौतम बुद्धको पूजापाठ सहित नेपालबाट गएका सत्यकृत ब्यान्डसँग विभिन्न जात जातिका झाँकी र युएमा रहेका नेपाली कलाकारहरूले मनोरञ्जन प्रदान गरेका थिए। कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघ युएका अध्यक्ष पासाङ शेर्पाले कार्यक्रम सफल बनाउन सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। यस्तै क्षेत्रीय अध्यक्ष भीम घिसिङको सभापतित्व र मनोज गोर्खालीको प्रमुख आतिथ्यमा अन्तर्राष्ट्रिय कलाकार समाज आबुधाबी क्षेत्रीय समितिले पनि बुद्ध जयन्तीको कार्यक्रम सम्पन्न गर्यो। कार्यक्रममा अन्तर्राष्ट्रिय कलाकार समाज युएकी अध्यक्ष रेखा घिमिरे, जनसम्पर्क समिति युएका सभापति खेमराज बस्नेत, प्रवासी नेपाली संघका अध्यक्ष श्याम कणेल, नेपाल पत्रकार महासंघ युएका सचिव मेघराज सापकोटा, एनआरएनए मध्यपूर्व उपसंयोजक गोपाल कणेलले शुभकामना मन्तव्य राख्नु भएको थियो। जे सागरले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा राष्ट्रिय ख्यातिप्राप्त कलाकार गायक अनिल सिंह र नायिका अमृता सम्बाहाम्पेको उपस्थितिमा युएईमा रहेका नेपाली कलाकारहरूको बेजोड प्रस्तुति रहेको थियो।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सामग्री अबको प्रस्तुतिमा।
नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमका पूर्व अध्यक्ष सहित फोरम आबद्ध व्यवसायीहरूले व्यवसायमाथि गम्भीर संकट उत्पन्न भएको भन्दै नेपाल वैदेशिक रोजगार व्यवसायी संघको नेतृत्वले समस्या समाधानका लागि प्रभावकारी कदम चाल्न नसकेको आरोप लगाएका छन्। सरकारले विदेशबाट ल्याउने कामदारको मागपत्र प्रमाणीकरण सिफारिस निर्देशिका जारी गरेपछि श्रम स्वीकृतिमा समस्या उत्पन्न भइरहेको सन्दर्भमा गत सोमबार फोरमद्वारा राजधानीमा आयोजित वैदेशिक रोजगार व्यवसायी भेलामा फोरम आबद्ध व्यवसायीहरूले उक्त आरोप लगाएका हुन्। कार्यक्रममा फोरम संस्थापक अध्यक्ष एवं संघका पूर्व अध्यक्ष तिलक बहादुर राणाभाटले व्यवसायीका समस्या समाधान गर्न संघको नेतृत्व सधैँ सचेत रहनुपर्ने भन्दै मन्त्रीलाई व्यवसायीका पक्षमा कन्भिन्स गर्ने जिम्मा पनि संघ अध्यक्षको रहेको बताउनुभयो। पूर्व अध्यक्ष राणाभाटले संघलाई बाइपास गरेर जाने विषयमा व्यवसायीहरूले सोच्न नहुने भन्दै संघका अध्यक्षले व्यवसायीका सुझावलाई पूर्वाग्रही भएर लिन थाले समस्या हुने र समस्या समाधान गर्न नसके अध्यक्षले जिम्मेवारी छोड्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा सभापतिको आसनबाट बोल्दै फोरम अध्यक्ष विष्णु गैरीले संघको वर्तमान गतिविधिले संघको नेतृत्वप्रति आफूहरूको अविश्वास उत्पन्न भएको भन्दै संघमा वर्तमान नेतृत्व आएपछि भवन निर्माणका लागि रकम संकलनदेखि हाल मागपत्र सिफारिस निर्देशिका आउँदासम्मका गतिविधिले आफूले व्यवसायी भेला बोलाउन बाध्य भएको दावी गर्नुभयो। व्यवसायी भेला कार्यक्रममा अध्यक्ष गैरीले फोरमले भेला बोलाएपछि संघका पदाधिकारीले व्यवसायीहरूलाई ताहाचलमा बोलाई फोरम भेला असफल पार्ने चेष्टा गरेको भन्दै त्यसले सहकारीमा समस्या र अविश्वास पैदा गरेको टिप्पणी गर्नुभयो।
व्यवसायको भेलालाई व्यवसायको आवाज सङ्घलाई स्ट्रङ गरेर जानुपर्छ भन्दाखेरि उहाँले यस्तो बाङ्गो वाट्सएपमा लेख्नुभयो, व्यवसाय एकातिर आउन्, यो व्यवसाय असफल होस् अथवा हाम्रो आवाज हाम्रो कुरा नसुनियोस् भन्ने हिसाब हेतुले मात्रै गरे।
कार्यक्रममा फोरम तथा संघका पूर्व अध्यक्ष एवं संघका सल्लाहकार विमल ढकालले संघका वर्तमान अध्यक्ष तथा महासचिव दुवैजना नेतृत्वका लागि अपरिपक्व रहेको आरोप लगाउनुभयो। उहाँले संघको वर्तमान नेतृत्व मुठीभर व्यवसायीका हातमा व्यवसाय सुम्पन्ने प्रपञ्चमा लागेको भन्दै प्रधानमन्त्रीदेखि मन्त्री र संघ नेतृत्व एउटै दलको हुँदा पनि समस्या समाधानका लागि कुनै पहल नहुनेले गम्भीर शङ्का उत्पन्न गराएको बताउनुभयो।
हाम्रो महासचिवजी, उहाँको मन्त्रीले राजदूतावास प्रमाणीकरण भनेर अनिवार्य गरिदिइसक्नुभयो। कुनै पनि चिजको प्रमाणीकरण अनिवार्य गरिसकेपछि कम्तीमा टाइम दिनुपर्छ एक हप्ता। त्योभन्दा अगाडि चेम्बर भएर आइसकेका, त्योभन्दा अगाडि नोटरी भएर आइसकेका, त्योभन्दा अगाडि आएर ताजो कार्यालय दर्ता भइसकेका फाइलहरू जुन स्वीकृतिको प्रक्रियामा थिए, कम्तीमा तिनीहरूलाई यति मितिसम्म क्लियर गरेर अथवा यो मितिभन्दा अगाडिसम्म भएको चेम्बर भएका, योभन्दा मितिभन्दा अगाडिसम्म नोटरी भएका फाइलहरूलाई चाहिँ स्वीकृति गर्न दिने र यो मिति पछाडिको चाहिँ नदिने भन्ने एउटा चाहिँ नियम बनाउनु पर्छ कि पर्दैन? अनि आज लोकतान्त्रिक फोरमले व्यवसाय भेला राखेको अनि 12:30 बजे ताजा आइज फाइल बोकेर सञ्चालक आफै, अनि के गर्नुभयो उहाँले? के गराउनु भयो? फाइल खुलाउनु भयो? अध्यक्षको हालत यस्तो छ, महासचिवको हालत देखिहाल्नुभयो। अनि फेसबुकमा के लेख्नुहुन्छ साथीहरूले पढ्नु होला। अध्यक्षका स्ट्याटस हेर्नुहोस्, ठ्याक्क बेलुका चाहिँ 6 बजेतिर लेख्नु भएको हुन्छ। अधिकांश उहाँको स्ट्याटस हेर्नु होला, त्यो 6-7 बजेको हाराहारीमा। यो हाम्रो गाउँतिर भन्थे कहिलेकाहीँ यो देवी चढ्छ, यो सन्ध्याकालीन हुन्छ नि, हाम्रो पाल्पाको मान्छे यो सन्जय भन्छन् कि, सन्ध्याकालीनलाई चाहिँ सन्जय भन्छन् चलाउनु लोकल भाषामा। यो सन्जयको बेला देवी चढ्छ भन्छ कि कोही कोही मान्छेलाई के भयो भने यसलाई देवी चढेछ भन्ने। अब उहाँलाई पनि त्यो जब 6-7 बज्छ अनि के सुर आउँछ, अनि के के लेख्नुहुन्छ लेख्नुहुन्छ, अनि भोलिपल्ट जाने अनि फेरि हजुर गल्ती गऱ्यो भने माफी माग्ने। अब महासचिवको हालत यस्तो छ, अनि अध्यक्षको हालत, अनि यो यस्तो हालतबाट तपाईँले आम व्यवसायीले हक र सुरक्षा त के आश गर्नुहुन्छ?
पूर्व अध्यक्ष ढकालले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले डिमान्ड लेटर अनिवार्य दूतावास प्रमाणीकरण गर्ने निर्देशिका बनाइरहेको बेला अध्यक्ष खाडीका दूतावास भ्रमण गर्दै हिँड्नु संयोग मात्र नभएको भन्दै अध्यक्ष दूतावासमा सेटिङ मिलाउन गएको दावी गर्नुभयो। फोरमका पूर्व अध्यक्ष किरण किशोर घिमिरेले विगत 3-4 वर्षदेखि वैदेशिक रोजगार व्यवसाय अधोगतितर्फ उन्मुख भइरहेको तर सरकार थरौटी बढाउन लाग्दा टप 10 व्यवसायहरू मौन बस्नु आश्चर्यजनक भएको भन्दै वर्तमान मन्त्री कामदार र व्यवसायीप्रति न्यायिक र विवेकशील हुन आग्रह गर्नुभयो। वैदेशिक रोजगार नेवा समाजका अध्यक्ष किशन प्रधानले दूतावासबाट डिमान्ड प्रमाणीकरण उचित रहेको तर त्यसमा दूतावासको जिम्मेवारी प्रष्ट हुनुपर्ने भन्दै संघले यस क्षेत्रका बुद्धिजीवी सहितको भेला बोलाई ठोस निष्कर्ष निकाल्नुपर्ने सुझाव राख्नुभयो।
एम्बेसीमा प्रमाणीकरण गर्ने पनि त्यति ठुलो विषय नरहला जस्तो लाग्छ मलाई। किन भन्दाखेरि प्रमाणीकरण गर्नु राम्रो पनि हो, किनभने कतिपय चाहिँ व्यवसायलाई घात हुने कुरा पनि प्रमाणीकरणबाट भएका पनि थिए हिजोका दिनमा। खालि हाम्रो डर के छ भन्दाखेरि प्रमाणीकरण गरे पछाडि दूतावासको जिम्मेदारी के हो त, उहाँको कर्तव्य के हो त, उहाँहरूले चाहिँ हिजोका दिनमा जस्तो गरिदिएला त भन्ने हाम्रो आशंका नै हो। त्यसैले गर्दाखेरि हामी अहिले प्रमाणीकरण गरेकै दिनबाट लागू हुने गरेर चाहिँ पछाडि लागू हुने गरेर गर्नुपर्ने ठाउँमा उहाँहरूले चाहिँ हिजोका डिमान्डहरूलाई पनि प्रमाणीकरण नभइकन अन्तिम पूर्व स्वीकृति नदिने अवस्था आएको कारणले गर्दा पनि हामी अलिकति यो विषयमा चाहिँ साधारण छलफल गरेर यसलाई चाहिँ अब हिजोका आइसकेका डिमान्डहरूलाई प्रमाणीकरण गर्ने सहजीकरण गराउने पक्षतिर हामी लाग्नु पर्ला जस्तो लाग्छ मलाई।
फोरम महासचिव तारानाथ अर्यालको सञ्चालन र फोरम वरिष्ठ उपाध्यक्ष नरेन्द्र ढकालले स्वागत मन्तव्य राख्नु भएको कार्यक्रममा संघका पूर्व अध्यक्ष हंसराज वाग्ले, पूर्व महासचिव कमल तामाङ लगायतले आआफ्नो धारणा राख्नु भएको थियो।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग गरेको कुराकानी पनि प्रस्तुत गर्ने गर्दछौँ। यस्तै कुराकानी अबको प्रस्तुतिमा।
दर्शकवृन्द, गत साता यहाँहरूले प्रोफेसर रमजान अली मियासँग गरिएको कुराकानी हेर्नुभएको थियो। सो कुराकानीको बाँकी अंश यहाँहरू समक्ष राख्दैछौँ। यहाँले भन्नुभयो कि खाडी क्षेत्रको कुरा गर्दाखेरि कतार सबैभन्दा बढी नेपाली रहने ठाउँ हो। अवश्य पनि त्यहाँ नेपाली कामदारको सङ्ख्या पनि ठुलो छ। कामदारको अवस्था चाहिँ कस्तो छ?
नेपालीहरूको लागि सम्भावनै सम्भावना बोकेको मुलुक कतार हो भन्ने त्यहाँ हाम्रा केही चुनौतीहरू पनि छन्, त्यहाँ हाम्रा समस्याहरू पनि छन्। त्यसलाई दुवै देशको सम्बन्धित निकायहरूले त्यसलाई चिर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। तर हिजोका दिनहरूमा जसरी कतार अथवा खाडीलाई चाहिँ समस्या समस्या हो भनेर चित्रण गरिन्थ्यो, व्याख्या गरिन्थ्यो, आज त्यो अवस्था छैन। आजको अवस्थामा तपाईँ कतारको बारेमा सुन्नुहुन्छ, कतारमा नेपाली व्यवसायीहरू पनि छन् र खुसी लाग्दछ मलाई यो कुरा यहाँ दर्शकहरूमाझ भन्दा पनि र दर्शकहरूलाई जानकारी गराउँदा पनि नेपाली व्यवसायीहरूको एउटा सङ्घ नै कतारमा स्थापित भयो, नेपाल व्यवसायी सङ्घ, नेप्लिज बिजनेस एसोसिएसन भनेर स्थापित भइसकेको छ, जहाँ उद्यमीहरू, व्यवसायीहरू कसरी हुन्छ यहाँबाट केही आर्जन गरेर नेपालको लागि, नेपालको समृद्धिको लागि, नेपालको विकासको लागि हामी नेपाललाई सहयोग गरौँ भन्ने उद्देश्यका साथ उनीहरू क्रियाशील छन्। नयाँ नयाँ योजनाहरू लिएर आइरहनु भएको छ। नेपालको पानीलाई कतारको चाहिँ बजारमा लिएर जाने, नेपालको जडीबुटीहरू, नेपालमा उत्पादन हुने खाद्यान्नहरू, नेपालको चाहिँ नेपालमा उत्पादित हुने अरू विषय, अरू वस्तुहरूलाई कसरी कतारको मार्केटमा, त्यो 5 लाख नेपाली रहेको मार्केटमा लिएर जाने भन्ने बारेमा उहाँहरू चिन्तित हुनुहुन्छ, उहाँहरू योजना बनाउँदै हुनुहुन्छ। केही योजनाहरू मैले पनि सुनेको छु। त्यसै गरी कतारीहरूको लागि पनि नेपाल सम्भावना सम्भावना बोकेको मुलुक हो। एउटा समृद्धशाली राष्ट्रका नागरिकहरूको चाहना हुन्छ हामी आफ्नो देशभन्दा बाहिर गएर नजिकभन्दा नजिक देशमा गएर चाहिँ हामी केही समय आनन्दता महसुस गरौँ, केही मनोरञ्जनात्मक क्रियाकलापहरूमा चाहिँ हामी आफूलाई भिजाउन पाऊँ भन्ने जुन चाहना हुन्छ, त्यसको लागि नेपाल अन्य देशको तुलनामा, अन्य राष्ट्रको तुलनामा नेपाल अत्यन्तै नियरली एउटा डेस्टिनेसन हो, नजिकको एउटा चाहिँ क्षेत्र हो। यहाँ पर्यटनको धेरै सम्भावनाहरू छन्। हामी कहाँ पर्यटनको कुरा गर्ने हो भने धेरै किसिमका पर्यटनको सम्भावना छ। हामी कहाँ हेल्थ टुरिज्मको सम्भावना छ। हामी कहाँ तपाईँको इन्भाइरोमेन्टली एउटा चाहिँ टुरिज्मको सम्भावना छ।
नेपाली कामदार जो कतारमा कार्यरत छन् उनीहरूको अवस्थाको बारेमा हाम्रा दर्शकहरूलाई बुझाउन चाहेको हुँ र नेपाली कामदारको अवस्था कतारमा चाहिँ कस्तो छ?
हजुर, निश्चित रूपमा अहिले पछिल्ला दिनहरूमा केही समस्याहरू हामीले भोगिरहेका छौँ। त्यो चाहिँ अब कतार आफै पनि यति बेला समस्यामा घेरिएको छ। कतारका आफ्नै छिमेकी राष्ट्रहरूले गरेको नाकाबन्दी भनौँ अथवा एउटा चाहिँ भनौँ न एउटा उनीहरूको आपसी सम्बन्धमा केही चिसोपन आएको हुनाले र वास्तवमै भन्नुपर्दा पनि कतार यति बेला समस्यामा घेरिएको छ। हुन त त्यसलाई कतारले महसुस हुन दिइरहेको छैन। कतारले त्यसका अल्टरनेटिभ वेहरू, अल्टरनेटिभ पाटाहरू चाहिँ उसले ओपन गरेको, खुला गरेको हुँदाखेरि त्यहाँ कुनै खाद्यान्नको सम्बन्ध भनौँ समस्या छैन। त्यहाँ तपाईँको चाहिँ अब 24 घन्टे जिन्दगीमा जे कुराहरू चाहिन्छन् त्यसका समस्या छैनन्। तर ससाना कम्पनीहरूलाई चाहिँ हालिया अहिलेको दिनमा चाहिँ केही समस्याहरू परेको मैले पनि महसुस गरेको छु र सञ्चार माध्यममा पनि हामीले ती कुराहरू पढिरहेका छौँ, देखिरहेका छौँ। तैपनि कतार सरकारले अहिले भर्खरै केही दिन अगाडि लेबर डिस्प्युट कमिटी भनेर श्रमिक समस्या समाधान गर्नका लागि एउटा कमिटी गठन गरेको छ, जसले 7 दिनदेखि 21 दिनभित्र चाहिँ यदि कुनै श्रमिकको त्यस्तो गुनासो आएमा, समस्या आएमा त्यसलाई चाहिँ निवारण गर्ने, हैन, त्यसलाई चाहिँ कसरी हुन्छ समस्या समाधान गर्ने, त्यसलाई कोर्टमा अथवा चाहिँ अदालतमा त्यसलाई चाहिँ त्यो केसलाई नलगिकन त्यो कमिटीले नै, त्यो लेबर डिस्प्युट कमिटीले नै समाधान गर्ने भनी एउटा कमिटीले आफ्नो काम पनि सुरु गरिसकेका छ। र त्यसमा चाहिँ सर्वोच्च अदालतका दुई उच्च न्यायाधीशहरू रहने प्रावधान भएको हुनाले चाहिँ मलाई र हामीले आशा गरेका छौँ अब आगामी दिनहरूमा यदि श्रमिक समस्या भइहाले पनि पहिला जस्तो लामो समय अदालत धाइरहनु पर्ने, मुद्दा लडिरहनु पर्ने, श्रमिकले दुःख पाइरहनु पर्ने अवस्थाको अन्त्य हुने कुरामा हामी
यहाँले नाकाबन्दीको कुरा त कोट्याइहाल्नुभयो कि कतारले भएको नाकाबन्दीको असर, प्रत्यक्ष असर नेपाली कामदार या नेपाली कामदारको मागमा पनि परिरहेको भनेर भन्न सकिन्छ?
निश्चित रूपमा हामी जसरी अरूलाई परेको छ, अरू देशका नागरिकहरूलाई परेको छ, हामीलाई पनि परेको छ। किनभने कतारमा यति बेला पनि 28 लाखको हाराहारीमा जनसङ्ख्या कतारको पुगिसकेको छ। भलै कतारको आफ्नो जनसङ्ख्या, कतारी नागरिकहरूको जनसङ्ख्या 3.5 देखि 4 लाख भए तापनि अरू त विदेशी नै हुन् नि, र अन्य देशका नागरिकहरूलाई जसरी परिरहेछ नेपालीहरूलाई पनि आंशिक रूपमा नेपाली श्रमिकलाई पनि त्यो समस्या भोग्नु परिरहेको।
हाम्रा दर्शकहरूलाई सम्झना भएसम्म हाम्रा अघिल्ला कार्यक्रमहरूमा पनि केही कुराहरू भन्नुभएको थियो कि कतारले खास गरेर कामदारको अधिकारलाई विशेष चासो दिइरहेको छ र त्यसलाई सम्बोधन गरिरहेको छ भनेर जानकारी दिनुभएको थियो। त्यो कतारले अथवा कतार सरकारले कामदारको अधिकारलाई सम्बोधन गर्ने क्रममा पछिल्ला कामहरू जस्तो कि अघि यहाँले एउटा पक्ष पनि भन्नुभयो, ती प्रयासहरूबाट नेपाली कामदारले लाभ चाहिँ कस्तो पाइरहेका छन्?
हजुर हजुर। सबैभन्दा पहिला त कतारले सन् 2016मै कतारको नयाँ श्रम ऐन जारी गर्यो। संशोधित ऐन हो त्यो, पुरानै ऐन भए पनि त्यसमा व्यापक रूपमा संशोधन भएको छ। हिजोका दिनमा तलब बुझ्नु पर्दा चाहिँ क्यास नै बुझिन्थ्यो भने अब अहिले चाहिँ WPS system भएको हुनाले त्यसबाट श्रमिक पनि लाभान्वित छन् र कम्पनी सञ्चालकहरू पनि एकदमै उनीहरू चाहिँ त्यसलाई एउटा इजी एक्सेसको रूपमा लिइरहेछन्, किनभने उनीहरूलाई टेन्सन भएन, उनीहरूलाई समस्या भएन कि हामीले सेलरी दिएका छैनौँ भनेर। किन त्यो सेलरी डाइरेक्ट तपाईँको चाहिँ ब्याङ्कमा ट्रान्सफर हुन्छ, ब्याङ्कबाट चाहिँ श्रमिकले अथवा चाहिँ त्यो कामदारले आफ्नो ब्याङ्क ATM कार्डबाट चाहिँ त्यो भुक्तानी पाउने भएको हुनाले अब त्योतर्फ हामी नजाउँ, त्यो चाहिँ लगभग लगभग त्यो समस्या समाधान भइसकेको छ। तथापि अहिले पनि धेरै कम्पनीहरू छन् जो WPS दर्ता हुन सकिरहेका छैनन्। कतार सरकारले त्यसको लागि निश्चित मापदण्ड तोकेको छ, निश्चित तपाईँको चाहिँ शुल्क अथवा चाहिँ निश्चित रकम त्यो ब्याङ्कमा डिपोजिट गर्नुपर्ने भएको हुनाले साना कम्पनीहरू त्यसमा समावेश हुन सकेका छैनन्। तैपनि कतार सरकारले कडाइका साथ त्यो नियमलाई नियमन गर्नका लागि कतार सरकार लागिरहेको मैले पाएको छु। किनभने म जुन क्षेत्रमा रहेर क्रियाशीलता मेरो छ अथवा राष्ट्रिय मानवाधिकार समिति कतारमा पनि उजुरीहरू आउने गर्छन्, नेपाली दूतावासमा पनि आउँछन्। हामी दूतावाससँग रहेर, दूतावासको साथमा रहेर चाहिँ हामी समस्याहरू समाधान गरिरहेका छौँ। हिजोका दिनमा त्यो सङ्ख्या अलि बढी थियो भने आज अहिले यहाँसम्म आइपुग्दा चाहिँ त्यो समस्याहरू धेरै नै कम भएको मैले महसुस गरेको छु। त्यसै गरी कतार सरकारले 2017 को अन्त्य अन्त्यमा के एउटा एनाउन्स गरेको थियो भने कतारको गृह मन्त्रालय र सिङ्गापुरको एउटा कम्पनीसँग MOU गरेर चाहिँ अब उपरान्त अबको 6 महिना 8 महिनापछि कतार भित्रन चाहने, कतारमा श्रमको लागि जान चाहने श्रमिकहरूको मेडिकल फिङ्गरिङ, उसको चाहिँ करारपत्र नेपालमै एउटा निकाय खडा गरेर त्यो निकायले चाहिँ त्यो सम्पूर्ण प्रोसेसहरू चाहिँ फाइनलाइज गर्ने भनेर त्यसको बकाइदा त्यो MOU sign पनि भइसकेको छ, त्यसमा हस्ताक्षर पनि भइसकेको छ। र त्यो निकायले आफ्नो अहिले चाहिँ प्रारम्भिक रूपमा 5वटा राष्ट्रमा, श्रीलङ्का, नेपाल लगायत अन्य राष्ट्रमा चाहिँ आफ्नो एउटा चाहिँ कार्यालय स्थापना गरेर त्यो प्रक्रियालाई चाहिँ एउटा मूर्त रूप दिने प्रयास गरिरहेको छ। र नेपालमा पनि त्यो चाँडै नै अब अन्य क्षेत्र, अन्य मुलुकहरूपछि अब नेपालमा एक चरणमा चाहिँ त्यो काम अगाडि बढिसकेको छ। अब अर्को चरणमा भनेको त्यो कार्यालयले आफ्नो काम सुरु गर्ने हो र मलाई विश्वास छ चाँडै नै त्यो कार्यालयले आफ्नो काम, म दर्शकहरूलाई बताउन चाहन्छु, कतार जान चाहने श्रमिकहरू, कतार जान चाहने जो पनि इच्छुक व्यक्तित्व हुनुहुन्छ भने त्यो प्रक्रियाबाट जानुभयो भने चाहिँ तपाईँहरू धेरै आनन्द पनि महसुस गर्नुहुनेछ र समस्याहरू भोग्नुपर्ने छैन।
दर्शकवृन्द, यतिखेर यहाँहरू प्रोफेसर रमजान अली मियासँग गरिएको कुराकानी हेर्दै हुनुहुन्छ। यो कुराकानीको बाँकी अंश आगामी हप्ता प्रस्तुत गर्ने प्रयास गर्नेछौँ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिशा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना सम्भव छैन कुनै कारोबार, आएको भरपर्दो आधार वैदेशिक रोजगार, आएको भरपर्दो आधार वैदेशिक।